नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। टी20 विश्वकप क्रिकेटमा नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित। हारसँगै नेपालको सुपर 8मा पुग्ने सम्भावना समाप्त। सातै प्रदेश सरकारहरूले आज आगामी आर्थिक वर्ष 81-82 को बजेट सार्वजनिक गर्दै कृषि, आन्तरिक उत्पादन, पूर्वाधार र स्थानीय विकासलाई प्राथमिकता। खाद्यान्न तथा तरकारीको गुणस्तरबारे आम उपभोक्ताको गुनासो, अनुगमनमा सरकारी निकाय उदासीन, जनस्वास्थ्यमा गम्भीर खेलवाड। दक्षिण अफ्रिकामा सिरिल रामाफोसा देशको राष्ट्रपतिमा पुनः निर्वाचित। मतदाताको भावना अनुसार राष्ट्रहितमा काम गर्ने रामाफोसाको प्रतिबद्धता। र स्कटल्यान्डलाई 5-1 गोल अन्तरले हराउँदै युरोकपमा जर्मनीको विजयी सुरुवात। आज हंगेरी र स्विजरल्यान्ड, स्पेन र क्रोएसिया तथा इटली र अल्बानिया बीच खेल हुँदै। प्राइम समाचार अब विस्तारमा। सातै प्रदेश सरकारहरूले आज आगामी आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गर्दैछन्। हरेक वर्षको असार 1 मा बजेट ल्याउनुपर्ने कानुनी व्यवस्था अनुसार प्रदेश सरकारहरूले प्रदेश सभामा आगामी आर्थिक वर्षको आय व्ययको अनुमान प्रस्तुत गर्नेछन्। सातैवटा प्रदेशले बजेट लेख्न लगभग सकिएको र अन्तिम रूप दिएर मन्त्री परिषदबाट पास गराई प्रदेश सभामा प्रस्तुत गर्ने जानकारी दिएका छन्। नेपालको संविधानको धारा 59 मा संघ, प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्राधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने उल्लेख छ। उपधारा 3 ले प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय संघीय कानुन बमोजिम हुने व्यवस्था गरेको छ। संविधानको यही व्यवस्था अनुसार अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 ले प्रदेश र स्थानीय तहले बजेट ल्याउने समय तोकेको छ। कानुन अनुसार प्रदेशको अर्थमन्त्रीले प्रत्येक वर्ष असार 1 भित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान प्रदेश सभामा पेश गर्नुपर्नेछ। अधिकांश प्रदेशले संघीय सरकारले झैं कृषि, आन्तरिक उत्पादन, पूर्वाधार र स्थानीय विकासलाई प्राथमिकतामा राखेर बजेटको तयारी गरेको जानकारी गराएका छन्। प्रदेशहरूले पपुलिस्ट तथा वितरणमुखी कार्यक्रम पनि समावेश गरेका छन्। प्रदेशहरूले संसदलाई पैसा बाँड्नेदेखि विपन्न र किसानलाई सहुलियत दिनेसम्मका कार्यक्रम राखेर बजेट ल्याउँदैछन्। सांसद होस् वा मन्त्री आफ्नो जिम्मेवारीप्रति गम्भीर बन्दैनन्। संसद बैठकमा हाजिर गरेर टाप कस्ने प्रवृत्ति नौलो होइन। अहिले बजेटमाथि छलफल भइरहेको छ, तर अधिकांश सांसद अनुपस्थित छन् भने आफ्नै मन्त्रालयको बजेटमाथि सांसदहरूले धारणा राखिरहँदा सम्बन्धित मन्त्री संसदमा भेटिँदैनन्।
हाम्रा जनप्रतिनिधिलाई चुनाव जित्न पाए हुन्छ, त्यसपछि आफ्नो जिम्मेवारीको ख्याल नै गर्दैनन्। बैठक बसेको दिन हाजिरी गरेपछि तलब भत्ता पाकिहाल्छ, अनि बेमतलबी भएपछि कसको के लाग्छ र? त्यस्तै भएको छ बजेटमाथिको छलफलमा पनि। प्रतिनिधि सभाको बैठकमा अहिले सरकारले आगामी वर्षको लागि सार्वजनिक गरेको बजेटमाथि मन्त्रालयगत छलफल चलिरहेको छ।
अमरेश कुमार सिंहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु।
शुक्रबार वन तथा वातावरण मन्त्रालय, खानेपानी मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल चलिरहेको थियो। तर खानेपानी मन्त्री राजेन्द्र कुमार राई र सञ्चार मन्त्री रेखा शर्मा सदनमा उपस्थित थिएनन्। त्यसपछि सांसद अमरेश कुमार सिंहले आफू बोल्ने समय आएपछि मन्त्रीको खोजी गरे।
खानेपानी मन्त्री पनि यहाँ देखिराख्नु भएको छ, सञ्चार मन्त्री पनि देखिराख्नु भएको छैन कि नभइकन माथि छलफल विनियोजन छलफल मिल्छ भने अब सभामुखसम्म त्यही अनुरोध गर्न चाहन्छु। उहाँ दुईटै मन्त्री कहाँ हुनुहुन्छ? बिना मन्त्री कसरी छलफल हुन्छ? बिना मन्त्री कसरी छलफल हुन्छ? बिना मन्त्री कसरी छलफल हुन्छ? उहाँ दुईटै मन्त्री कहाँ हुनुहुन्छ? उहाँ दुईटै मन्त्री कहाँ हुनुहुन्छ?
सांसदले असन्तुष्टि जनाएपछि सभामुख देवराज घिमिरे दबावमा पर्छन्। घिमिरेले मन्त्रीहरू संसद भवन परिसरमै रहेको भन्दै बैठकमा आउन आग्रह गर्छन्।
मन्त्रीजीहरूको प्रतीक्षामा एकछिन रहनुहोस् र मान्य मन्त्रीजीहरू मलाई जानकारी भएसम्म परिसरभित्रै यहीँ कतै हुनुहुन्छ।
बाहिर अलमल नगरिकन सहभागी हुनको लागि आइदिन म उहाँहरूलाई अनुरोध गर्छु।
अमरेशको असन्तुष्टिलाई समर्थन जनाउँदै काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि मन्त्री अनुपस्थित भएको प्रति प्रश्न उठाउँछन्। सांसदहरू घन्टौंसम्म छलफल गर्ने तर मन्त्री भने उपस्थित नहुँदा दुःख पाएको गुनासो लेखकले गर्छन्।
मान्य वक्ता मान्यलाई त्यहाँ अडाइराख्ने कुरा फेरि बेठिक हो मान्य सभामुख महोदय। अब मन्त्रीजी अनुपस्थित हुने अनि मान्यले सजा पाउनु पर्ने यो उल्टो भयो जसो लागेको छ। त्यसो भएको हुनाले यसलाई करेक्सन गरियोस् भन्ने मेरो आग्रह हो।
त्यसपछि रोस्टममा उभिएर मन्त्री खोजिरहेका सांसद सिंहले आफूले बोकेको समय मात्रै काट्न आग्रह गर्छन् भने सभामुखले गम्भीर ध्यानाकर्षण भएको सदनलाई जानकारी गराउँछन्।
यो परिस्थितिप्रति गम्भीर ध्यान आकर्षण भएको छ। यसलाई व्यवस्थित गर्नको लागि मान्य सदस्यहरू सबैले आफ्नो ठाउँबाट उपयुक्त ढङ्गको ध्यान केन्द्रित गर्नको लागि म विशेष निर्देश गर्दछु।
सदनमा सभामुखले ध्यानाकर्षण भएको जानकारी गराउँदै गर्दा मन्त्रीहरू छलफलमा प्रवेश गरेपछि बैठक अगाडि बढेको थियो। यसरी जिम्मेवार व्यक्ति नै आफ्नो जिम्मेवारीप्रति उदासीन हुँदा जनमतको अवमूल्यन भएको छ। यसतर्फ सबैको ध्यान जान जरुरी देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशभर च्याउसरी खुलेका सहकारीहरूले नागरिकलाई कसरी ठगिरहेका छन् भन्ने खबरहरू सञ्चार माध्यममा छ्यापछ्याप्ती आइरहेकै छन्। सहकारीलाई नियमन गर्ने निकाय कमजोर हुँदा सर्वसाधारण नागरिक ठगिरहेका मात्र छैनन्, उनीहरूको उठीबास समेत लाग्ने गरेको छ।
दोलखाको बैतेश्वर गाउँपालिका 2 स्थित दोलखा बहुउद्देशीय कृषि सहकारी संस्था लिमिटेडले विगत 11 वर्षदेखि कुनै पनि साधारण सभा नगरी नागरिकलाई गुमराहमा राखेर लाखौं रकम हिनामिना गरेको पाइएको छ। नेकपा एमाले बागमती प्रदेश सदस्य समेत रहेका धर्मेन्द्र मोक्तान अध्यक्ष रहेको दोलखा बहुउद्देशीय कृषि सहकारी संस्था त्यहाँका किसानलाई लक्षित गरेर स्थापना गरिएको हो। तर बैतेश्वर गाउँपालिकाका कृषकहरूको जीवनयापनमाथि उक्साउने उद्देश्य राखिएर खोलिएको सहकारी नेताहरूको दुइनो गाई बनेको छ। 2050 सालमा 25 देखि 30 जना गाउँले बुद्धिजीवीहरू मिलेर स्थापना गरेको यो सहकारीमा एमाले नेता धर्मेन्द्र मोक्तान अध्यक्ष बने। यता सर्वसाधारण नागरिकले आफ्नो गाँस काटेर जम्मा गरेको रकम कर्मचारीसँगको मिलेमतोमा सहकारी सञ्चालकहरूबाटै दोहन हुँदा आम बचतकर्ता अहिले घरको न घाटको अवस्थामा पुगेका छन्। उनीहरू अहिले भेला भएर आफ्नो पैसा फिर्ता गर्न हार गुहार गरिरहेका छन्। सहकारीको अध्यक्ष मोक्तान बनेपछि सञ्चालक समिति सहित कर्मचारीले आफ्ना आफन्त, नातागोता तथा कार्यकर्तालाई भर्ती गरेर नागरिकले रगत पसिना चुहाएर जसोतसो जम्मा गरेको 76 लाख भन्दा बढी रकम झ्वाम पारिएको देखिएको छ। विगत लामो समयदेखि सर्वसाधारण नागरिकले जम्मा गरेको रकमबाट ऋण त परको कुरा, उनीहरूले जम्मा गरेको सामा समेत निकाल्न पाएका छैनन्। बारम्बार आफूले जम्मा गरेको रकम झिक्न जाँदा नदिएपछि अध्यक्ष र कर्मचारीले अनेक बहाना गर्ने गरेको पीडितहरूको गुनासो छ। तर अहिले सञ्चालक समितिले रकम हिनामिनाको सम्पूर्ण आरोप कर्मचारीको टाउकोमा थोपारिदिएको छ। यसबारे हामीले सहकारीका अध्यक्ष धर्मेन्द्र मोक्तानसँग बुझ्दा उनले केही रकम फिर्ता दिइसकेको र बाँकी रकम केही दिनभित्र दिने सहमति भएको बताएका छन्।
खासमा भएको त अब त्यस्तै हो। त्यहाँ पैसा दुईजना कर्मचारी थियो हाम्रो।
हजुर।
दुईजना कर्मचारी साथीहरूले पैसा मासेको रहेछन्।
हजुर।
त्यहाँ साथीहरूले चाहिँ अब त्यो हिसाब किताब हेर्छु भने हामीले हेर्न दिएका थियौँ।
ए हजुर।
अनि त्यहाँ 76 लाख चान्चुन पैसा निस्क्यो। 26 गते दिन्छु भनेर चाहिँ उनीहरूले कागज लेखेको। वडा अध्यक्ष हाम्रो त्यहाँका श्याम तामाङ भन्ने हुनुहुन्छ।
हजुर।
उहाँको रोबरमा कागज लेखेर हामी दुईजनाले मागेको हो, आधी आधी तिर्छु भनेर उनीहरूले चाहिँ।
ए हजुर।
अनि आधी आधी भनेको कति भयो, 38 38 लाख भयो के अरे दुईजनाले एकजनाले। अनि 20-20 लाख चाहिँ अब हामीलाई क्यास चाहिन्छ दुईजनाबाट, अनि बाँकी पैसा चाहिँ तिमीहरूको नाममा ऋण कायम गरेर पर्छ भनेको थियो। त्यही मिनी साधारण सभा पनि गरेको थियो हामीले।
त्यसो त कर्मचारी शम्भु विश्वकर्मा र सुनबहादुर तामाङले पञ्च भेलामा रकम दुरुपयोग गरेको मौन स्वीकार गरेका थिए। ठूलो रकम हिनामिना गरेको तथ्य खुलेपछि सञ्चालक समिति र कर्मचारीले बन्द कोठाभित्र बसेर कागजी प्रमाणहरू नष्ट गर्ने प्रयास गरे पनि उनीहरूको प्रयास असफल भएको बचतकर्ताको भनाइ छ। स्थानीयको निरन्तर खबरदारीपछि आन्तरिक लेखा समितिले तयार पारेको प्रतिवेदन अनुसार 76 लाखभन्दा बढी रकम हिनामिना भएको तथ्य प्रमाणित भइसकेको जनाउँदै यसमा मुख्य दोषी सञ्चालक समिति नै रहेको वडा अध्यक्ष श्याम तामाङको भनाइ छ। असार 2 गतेभित्र बचतकर्ताको रकम फिर्ता नभए कानुन बमोजिम कारबाही हुने पनि अध्यक्ष तामाङले बताए।
एउटा कुरो के भन्छ, मैले के भनिसकेको छु नि, आज छ नि पैसा छैन, उहाँहरूले भागा माग्दैछ। यहाँ सुन्नुहोस् है, उहाँले भनेको त एक महिनाभित्र सबै तिर्ने भनेर उहाँहरूले के अरे भागा माग्यो भने आज के गर्छ छ नि, यहाँ सुन्नु, तपाईँहरूलाई सबै सेयर सदस्यहरूलाई हामी माइनट उठाउँछौँ।
दिनुपर्छ।
माइनट उठाएर एक महिनाभित्र पैसा दिएन भने सञ्चालक समितिलाई हामी समातेर लान्छौँ।
लाने नै सञ्चालक हो, लाने नै सञ्चालक।
पैसा अब दिन्न भनेर पाउँदैन, उहाँहरूले अस्ति नै स्वीकार गर्नुभयो, हामीले खाएकै हो, हिँडमिन गऱ्यो भनेर ढुक्क हुनुहोस् तपाईँहरू, पैसा हराउँदैन, हराउँदैन।
पैसा हटाउँदैन, पैसा हटाउँदैन।
एक महिनाभित्र सबै पैसा असुली भएन भने सञ्चालक समितिले समात्छ, सञ्चालक समितिले कर्मचारीलाई कारवाही गर्छ।
होइन,
अरू जान्दिनँ।
वडा अध्यक्ष तामाङ सहितको ताकेतापछि गत ज्येष्ठ 26 गते सहकारीका कर्मचारी शम्भु विश्वकर्माले 20 लाख र अर्का कर्मचारी सुनबहादुर तामाङले 19 लाखको चेक र 1 लाख नगद फिर्ता गरेका छन्। कर्मचारीले फिर्ता गरे पनि सञ्चालक समितिका अध्यक्ष मोक्तान सहितको मिलेमतोमा नै उक्त रकम फिर्ता बुझिएको छ। उनीहरूलाई असार 2 गतेभित्र 76 लाख रकम फिर्ता गर्नुपर्ने भनिएको छ। अन्यथा कानुन बमोजिम अगाडि बढ्ने वडा कार्यालय तथा बचतकर्ताको चेतावनीपछि सहकारी सञ्चालक र कर्मचारीको भागाभाग चलेको छ।
नेपालमा सरकारी निकायको काम प्रभावकारी हुँदैन भन्ने गुनासो सधैँभरि आइरहन्छ। हुन पनि हो, उपभोक्तालाई न्याय दिने काममा सरोकारवाला निकाय गम्भीर बन्न सकेका छैनन्। यसको ज्वलन्त उदाहरण हो खाद्यान्न तथा तरकारीको गुणस्तरमाथि उठ्ने प्रश्न। उपभोक्ता गुणस्तरप्रति विश्वस्त छैनन् भने सरोकारवाला निकायले मापदण्डप्रति सचेत रहेको दावी गर्ने गरेको छ।
बजारमा आएका खाद्यान्न तोकिएको मापदण्ड अनुसार प्रयोगशालामा अनुसन्धान गरेपछि मात्र बजारमा पठाउने नियम छ। यदि तोकिएको मापदण्ड विपरीत खाद्यान्न बेचेको थाहा पाए कानून अनुसार कारबाही गरिन्छ। कानूनले तोके बमोजिम 50,000 जरिवाना र 5 वर्ष कैद सजाय दिइन्छ। अखाद्य वस्तु बिक्री वितरण गरेको अभियोगमा चालु वर्षमा मात्रै 142 वटा मुद्दा चलाइएको छ भने 9,500 पटक अनुगमन गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको दावी छ।
सम्बन्धित भन्सार कार्यालयबाट नमुना पठाएर त्यो टेस्ट गरेर अनि त्यहाँ ओके भन्यो भने अनि बल्ल हामीले नेपालमा भित्र्याउने कामहरू हुन्छ। बजारमा आएका खाद्य वस्तु त हाम्रा खाद्य निरीक्षकहरू हुन्छ, बजार अनुगमन गरेर हुन्छ, उहाँबाट नमुना ल्याएर अनि हामी प्रयोगशालामा जाँचेर तोकिएको मापदण्ड छ कि छैन हेरेर, अब तोकिएको मापदण्डभित्र भयो भने ठिकै भयो, भएन भने चाहिँ खाद्य ऐन अनुसार कारवाहीको लागि प्रोसेस हुन्छ।
भारतबाट आएका तरकारी जन्य वस्तुहरू कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले गुणस्तर मापन गर्ने गरेको छ। कालीमाटीमा दैनिक करिब 800 टन आयात र सोही अनुसार कारोबार हुन्छ। तर कालीमाटी मात्र नभई प्रमुख शहरमा ठूला बजारमा गुणस्तरीय वस्तु पाइन्छ भन्नेमा उपभोक्ता विश्वस्त छैनन्। गुणस्तरहीन तरकारी खान बाध्य उपभोक्तालाई सरकारी निकायप्रति पनि विश्वास छैन।
राज्यले गुणस्तरीय चिज छ छैन भनेर सम्पूर्ण मेकानिजम छ, त्यसको कार्यान्वयन गर्दैन। कतिपय कर्मचारीहरू पनि तपाईँको इमान्दारिता छैन। गुणस्तर मापन चाहिँ नेपाल सरकारले हरेक चिजमा गर्नुपर्दछ। नेपालको गभर्मेन्ट र सरकारप्रति, सरकारी कर्मचारीप्रति जनताको विश्वास गुमेको अवस्था छ। बजारका अहिले पनि जति पनि उपभोग्य सामग्रीहरू छन् स्वस्थकर छैनन्, पूर्ण खानयोग्य छैनन्।
यता सरकारवाला निकायले भने उपभोक्ताको गुनासोको व्यवस्था गर्ने गरेका छन्।
निर्यातित तरकारीहरूमा दैनिक रूपमा अनुगमन गरिने हुँदा सबै गुणस्तरीय भएको समितिको दावी छ।
बिक्रीयोग्य वस्तुहरू नै आउने हो, हुनै नहुने अब कुहिएको बिग्रिएको त्यस्तो किसिमको वस्तुहरू त बिक्री वितरण हामीले पनि गर्न दिँदैनौँ होइन। र स्वयं उपभोक्ताहरूले पनि त्यस्तो किसिमको वस्तुहरू चाहिँ उहाँहरूले खरिद गर्नुहुन्न। हाम्रो यहाँ दैनिक रूपमा नियमित रूपमा सामानहरू आउने बिक्री वितरण हुने भइरहेको छ। त्यो कारणले गर्दाखेरि प्रायः जस्तो हाम्रो बजारमा कारोबार हुने भनेको ताजा वस्तुहरू नै हो। त्यो कारणले गर्दाखेरि बिक्रीयोग्य वस्तुहरू नै हुन्छ यहाँ। र खान अयोग्य त्यस्तो किसिमको विषादीको अवशेष भेटिएका त्यस्तो किसिमको वस्तुहरू चाहिँ भेटियो भने चाहिँ हामीले चाहिँ बिक्री वितरण हुन दिँदैन।
व्यापारीहरूले पनि गुणस्तर मापनप्रति असन्तुष्टि जनाएका छन्। सरकारी निकायले प्रक्रिया पूरा गरेको व्यापारीको विश्वास छ।
गुणस्तरीय सामान आउँछ, त्यहाँबाट गुणस्तरीय सामान आउँछ। अब यहाँ बेच्नेबाट ग्राहकहरूबाट सन्तुष्टि पाएको छ। त्यही बोर्डरमा नै परीक्षण हुन्छ, जुन गुणस्तरहीन भयो भने भित्र आउन दिँदैन, उतैबाट फर्काएर पठाउँछ। पास भएको सामान यहाँ मात्रै आउँछ।
खाद्य नियन्त्रण प्रणाली सुनिश्चित गर्न खाद्य ऐन 2023 र खाद्य नियमावली 2027 लागू गरिएको छ। तर व्यवहारमा कानून प्रभावकारी साबित हुन भने सकिरहेको छैन। कतिबेला कसले गलत वस्तु बजारमा ल्याउँछ र कारबाही गरौं भनेर बल्छी थाप्ने नीतिमा सुधार गरी खाद्य वस्तु बजार प्रवेश गर्नु अघि नै गुणस्तरमा कठोर निगरानी गरेर छिर्न नदिने नीति अख्तियार गर्नु उपयुक्त हुन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। टी20 विश्वकप क्रिकेटमा नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित। हारसँगै नेपालको सुपर 8मा पुग्ने सम्भावना समाप्त। साथै प्रदेश सरकारहरूले आज आगामी आर्थिक वर्ष 81-82 को बजेट सार्वजनिक गर्दै कृषि, आन्तरिक उत्पादन, पूर्वाधार र स्थानीय विकासलाई प्राथमिकता। खाद्यान्न तथा तरकारीको गुणस्तरबारे आम उपभोक्ताको गुनासो, अनुगमनमा सरकारी निकाय उदासीन, जनस्वास्थ्यमा गम्भीर खेलवाड। दक्षिण अफ्रिकामा सिरिल रामाफोसा देशको राष्ट्रपतिमा पुनः निर्वाचित, मतदाताको भावना अनुसार राष्ट्रहितमा काम गर्ने रामाफोसाको प्रतिबद्धता। र स्कटल्यान्डलाई 5-1 गोल अन्तरले हराउँदै युरोकपमा जर्मनीको विजयी सुरुवात। आज हंगेरी र स्विजरल्यान्ड, स्पेन र क्रोएसिया तथा इटली र अल्बानिया बीच खेल हुँदै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।